नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। जनताको दुःख, पीडा, भावना, समस्यालाई बुझेर जनताको काम गर्न भनी भोट दिई पठाइएको व्यक्तिलाई नै जनप्रतिनिधि भनिन्छ। कुनै राजनीतिक दललाई रिझाएर टिकट पाएर चुनाव जितेको भरमा कुनै पनि हालतमा जनप्रतिनिधि मान्न सकिँदैन। हिष्टपुष्ट ज्यान भएको, धनी पहुँच पुगेका व्यक्तिहरूलाई नै टिकट दिएको भरमा आज नेपालको यो हालत छ। काम गर्न सक्ने जोस, जाँगर, उमङ्ग, भिजन भएकाहरूले नेतृत्व पाउने हो भने एक वर्षभित्र नेपाललाई काया पलट पारिदिन्छ। आज हामीसँग कुरा गर्नका लागि स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाको समग्र विकास र भावी योजनाको विषयमा कुरा गर्नका लागि चापाकोट नगरपालिकाको उपमेयर ईशा राना प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उपमेयरज्यू, स्वागत छ तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
ल, धन्यवाद बाबु।
चापाकोटको विभिन्न ओडाहरूमा काम लगाएर जनप्रतिनिधिहरूले 2 वर्षदेखि सेवा नपाएको भन्दै गुनासो गरिरहेका छन् नि आम जनताहरू, यता ध्यान गएको छ या छैन?
यस्तो छ, अब के छ भने हाम्रो चाहिँ यो गत वर्षको योजना चाहिँ बनाउँदै गर्दाखेरि अब सबैजनाले चाहिँ अब धेरै बाँड्ने भन्नेतिर लागियो।
हजुर। हजुर।
त्यसलाई चाहिँ अब राजस्व उठाउने कुरामा पनि लागेकै हो, तर राजस्व चाहिँ भने जस्तो उठेन कि, किनभने हाम्रो चाहिँ यो कालीगण्डकी ढुङ्गाकेटी बालुवाको चाहिँ अब माथिबाटै मुद्दा परेर अब फैसला भइसकेको छैन, निकाल्न पाउने भनेर त्यो भइसकेको थिएन।
हजुर।
मेन हाम्रो चाहिँ मुख्य राजस्व उठ्ने भनेको कालीगण्डकीको ढुङ्गेटी बालुवा नै हो।
हजुर।
त्यहाँबाट राजस्व उठ्न सकेन र आन्तरिक स्रोतमा परेका योजनाहरूको भुक्तानी गर्न नपाइराखेको कारणले चाहिँ त्यो भएको।
हजुर।
अब यो वर्ष चाहिँ हाम्रो चाहिँ मेन भनेको जुन जुन योजनाका भुक्तानीहरू रोकिएको छ, अब हाम्रो योजनामा चाहिँ पहिलो प्राथमिकतामा त्यो राखेर हामीले चाहिँ भुक्तानी दिने हामी तयारीमा छौँ।
चापाकोटमा धेरै जनताहरूको गुनासो छ वन सम्बन्धी, सुन्नुहोस्। वन ऐन 2076 को दफा 83 को उपनियम 4 अनुसार आफूलाई प्राप्त भएको दाउरा प्रदेश मन्त्रालयको सहमतिमा सम्बन्धित प्रदेशभित्र र विभागको सहमतिमा नेपालभर दाह संस्कार प्रयोजनका लागि उपलब्ध गराउन सकिनेछ भनेर कानुनमा लेखेको छ। अब मलाई बताउनुहोस्, चापाकोटको कुन कुन वडामा दाह संस्कार गर्ने बेलामा सजिलै दाउरा उपलब्ध गर्न पाएका छन् जनताले?
यस्तो छ, त्यहाँ के छ भन्दा हामीलाई आजसम्म दाउरा उपलब्ध भएन, दाउराको समस्या पर्यो भनेर आधिकारिक रूपमा कोही पनि आउनु भएको छैन, होइन?
हजुर।
यदि उहाँहरू त्यो गरेर चाहिँ उहाँहरू आउनु भएको खण्डमा त्यसको समस्याको समाधान के गरेर सकिन्छ त्यो हामी गर्छौँ।
हजुर।
आजसम्म चाहिँ बाहिरी रूपमा बोल्नु भएको कुरा त हामीले आधिकारिक रूपमा लिने कुरो भएन के अरे।
हजुर।
अफिसियली रूपमा चाहिँ यदि हामीसँग उहाँहरू आउनुभयो, हामीलाई चाहिँ दाह संस्कार गर्न दाउराको अभाव भयो भनेर त्यसरी आउनुभयो भने हामीसँग अब यहाँ चाहिँ सब डिभिजन वन कार्यालयहरू पनि छन्, होइन?
हजुर।
उहाँहरूसँग बसेर अब त्यो दाउराहरू कसरी गर्न सकिन्छ, अब वनको विषयमा फेरि अलिकति जटिल रूपमा सोच्नु पर्यो हामीले।
हजुर।
त्यो भएको भएर हामीले उहाँहरू यदि आधिकारिक रूपमा आउनुभयो भने हामी उहाँहरूसँग बसेर सरसल्लाह गरेर कोअर्डिनेसन गरेर त्यो दाउरा अभावको चाहिँ परिपूर्ति गर्न सक्छौँ, तर उहाँहरू आधिकारिक रूपमा चाहिँ आउनु भएको छैन।
चापाकोटमा स्वार्थको राजनीति बढी हाबी भयो, कुरा ठुल्ठुला गर्ने, काम भने जनताले देख्ने गरी फिटिक्कै हुन सकेको छैन।
यस्तो छ कि काम भन्ने कुरा यी भौतिक पूर्वाधारका कुराहरू, बाटोघाटो भन्ने कुराहरू, पुलपुलेसाहरू यो नियमित रूपमा भइराखेको कामहरू हो, निरन्तर भइरहेको पनि छ, पहिलाभन्दा धेरै परिवर्तन भएको छ। एउटा कुरा के छ भन्दा हामीले चाहिँ मान्छेको मानसिक परिवर्तन गर्ने खालको कार्यक्रमहरू त्यो अब हामी ल्याउँदै पनि छौँ, कतिपय कार्यक्रमहरू भइराखेको पनि छ। के हुन्छ भन्दा कतिपय मान्छेहरू जतिसुकै सकारात्मक काम भयो भने पनि उहाँहरू नकारात्मक रूपमा लिनुहुन्छ र उहाँहरूले चाहिँ कहिले पनि सकारात्मक रूपमा लिनुहुन्न। उहाँहरूलाई दोष भन्दा पनि यो हामीले बुझाउन नसक्नु हाम्रो दोष हो।
हजुर।
काम चाहिँ निरन्तर भइराखेको छ, होइन? विकास पनि भइराखेको छ, हजुरहरूले अब देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सङ्घदेखि प्रदेशदेखि हामीलाई चाहिँ समानीकरणको बजेटहरू, त्यसपछि सशर्तको बजेटहरू पनि परेको छ, विशेष अनुदानका योजनाहरू पनि परेका छन्। यो वर्ष त अझै गण्डकी प्रदेशबाट पनि धेरै योजनाहरू परेको छ हामीलाई।
हजुर।
काम निरन्तर भइराखेको छ। अब मान्छेको सोच हो, अब सधैँ एउटै पनि हुँदैन, हामीले बुझाउन नसक्नु, प्रचार गर्न नसक्नु हाम्रो कमजोरी होला, तर काम चाहिँ भइराखेको छ है।
अनि खेलको क्षेत्रमा धेरै युवाहरूको गुनासो छ, हामी अगाडि बढ्न चाहन्छौँ, हामीप्रति ध्यान कसैको गएन भन्ने गुनासो छ। के जनप्रतिनिधिहरूको खेलप्रतिको चासो नभएकै हो त?
यस्तो छ, त्यहाँ चाहिँ के छ भन्दा यो जुन हाम्रो संस्थाहरू छन्, संस्था मार्फत कार्यक्रमहरू भइराखेको नै छ। के छ।
भन्दाखेरि चाहिँ अब खेलाडी साथीहरू एकजुट भएर एउटा चाहिँ सामूहिक रूपमा हामीसँग आएर हामीलाई यो सहयोग गर्न पर्यो भन्यो भने हामी कहिले पनि पछाडि हट्दैनौँ। तर के छ भन्दा क्लबहरू प्रत्येक वडामा धेरै धेरै क्लबहरू छन्, क्लबहरूले कार्यक्रमहरू राख्नुहुन्छ। कार्यक्रम राख्दाखेरि उहाँहरूले चाहिँ अनुदानको रूपमा कार्यक्रम माग्नुहुन्छ, तर हामीलाई खेलाडी प्रोत्साहित हुने खालको कार्यक्रमहरू दिनु पर्यो भनेर चाहिँ माग्नुहुन्न कि। उहाँहरू आएर भलिबल माग्नुहुन्छ, जाली माग्नुहुन्छ होइन, पोलहरू माग्नुहुन्छ, भलिबलको पोलहरू माग्नुहुन्छ, जर्सीहरू माग्नुहुन्छ, त्यो हामीले उपलब्ध गराइराखेकै छौँ। उहाँहरूले नयाँ कार्यक्रम चाहनुभयो भने त हामीले पालिकाले गर्न सक्ने हाम्रो आफ्नो भूमिका त निर्वाह गरिहाल्छौँ। उहाँहरूलाई चाहिँ के मेरो अनुरोध छ भने उहाँहरू चाहिँ एउटा कार्यक्रम हामीलाई चाहिँ अब खेलाडीलाई चाहिँ माथि पुर्याउने खालको अलिकति छनौटका कार्यक्रमहरू त्यस्तो चाहनुहुन्छ भने त्यो पनि हामी गर्न तयार छौँ।
तपाईँ स्याङ्जाको चापाकोटबाट मरेको मानिसले भोट हालेर चुनाव जितेको उपमेयर हो या होइन बताइदिनु न, जताततै यही गुनासो छ नि।
खासमा चाहिँ मैले नबुझेको कुरा चाहिँ गर्नुपर्ने खास चाहिँ के रहेछ होइन, कामहरू त भइराखेको छ होइन। यो मरेको मान्छेले भोट हाल्यो भन्ने कुरा यी हल्लाका कुराहरू हुन्। यदि चाहिँ साँच्चीकै हालेको भने त्यसलाई चाहिँ प्रमाणित गरेर आउनु पर्यो, त्यसलाई चाहिँ प्रमाणित गरेर आउनुभयो भने त्यसलाई हामी मान्छौँ होइन। चाहँदै नचाहेर मान्छेले चाहिँ जबरजस्ती भोट हालेर पनि त हुँदैन नि त। यदि चाहिँ हामीले त्यसरी चाहिँ अनावश्यक व्यक्तिहरूको भोट हाले भए त हामी पनि त हामीलाई कसैले मतदान गरेको छैन भनेर हामी आफ्नो तरिकाले चाहिँ यस्तो भएर मतदान गरे हो भनेर हामी त्यो तरिकाले लाग्छौँ होला। खै हामीले आफ्नो कर्तव्य निर्वाह गरेकै छौँ होइन, आफूले सक्ने कामहरू गरेकै छौँ। अब नगरपालिकामा कति पो हुन्छ र बजेट, नगरपालिकामा जति आयो त्यही अनुसार बाँड्ने। हामीले अब सबै 10वटै वडाका वडा अध्यक्षहरूसँग कोअर्डिनेसन भएकै छ, कार्यपालिका सदस्यहरू पनि त्यस्तो चाहिँ केही गुनासो गर्नु भएको छैन, उहाँहरूले पनि कोअर्डिनेसन गरेरै काम गरेका छौँ। अब त्यो अनावश्यक कुराहरू अब त्यो हल्ला गर्नुहुन्छ भने त त्यो हाम्रो कुरा होइन, तर हामीले आफूले सकेको कामहरू चाहिँ गरिराखेकै छौँ।
मेरो अन्तिम प्रश्न उपमेयरज्यूलाई, आगामी दिनमा चापाकोट नगरपालिकाभित्र कस्ता कस्ता कामहरू गर्ने अभ्यासका खेल खेल्नु भएको छ, केही योजना त होला नि?
विकासको योजना त अब के छ भने हामीले पालिकाले अब हामीले चाहिँ कार्यक्रमहरू ल्याउँदैछौँ होइन। अब यो लोकसेवा आयोग जसरी चाहिँ अब हाम्रो चाहिँ 11-12 पढेपछि अब म आफै पनि ब्याचलर गरेको छु होइन। भोलि चाहिँ राजनीतिबाट चाहिँ अलग्गेर गएँ भने भोलि मैले चाहिँ के गर्ने भन्ने विषयमा म आफू पनि सोच्नुपर्ने अवस्था छ अहिले नेपालको अवस्था होइन। तर पनि हाम्रो चाहिँ के भयो भन्दा हाम्रो विद्यार्थीहरू 12 पास गरेपछि विदेशतिर जाने सोच बनाउनुहुन्छ कि, त्यस्ता कुराहरूलाई अलिकति कम गर्न सकिन्छ कि भनेर हामीले यो वर्ष चाहिँ मैले आफ्नो कार्यक्रममा शिक्षक सेवा आयोग चाहिँ तयारी कक्षा भनेर बजेट छुट्याएको थिएँ। त्यो कार्यक्रम पनि भयो, 30वटा क्लासहरू भयो, त्यो कार्यक्रम पनि सकिसकेको छ। अबको कार्यक्रममा हाम्रो चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरू यहीँ बसेर केही न केही सिकेर परीक्षा दिएर पास गरेर यहीँ बसेर जागिर गर्न सकियो भने त विदेश पलायन हुनुपर्ने अवस्थाबाट केही न केही हटाउन सकिन्छ कि भनेर त्यसरी गरेका छौँ होइन। खेल क्षेत्रमा पनि अब आफूले थोरै थोरै बजेट भयो भने कति पो हुन्छ र बजेट होइन, त्यही अनुसारको चाहिँ कार्यक्रमहरू गराउँ भनेर। अब विकासका कुराहरू अब बाटोहरू बनिराखेका छन्, ठुलो योजनाहरू प्रदेश सङ्घबाट परिराखेको छ। हामीले चाहिँ नगरपालिकाले छुट्याउनु पर्ने समपूरकका योजनाहरूमा पालिकाले पनि बजेटहरू छुट्याइराखेको छ। हाम्रो चाहिँ अब उद्देश्य भनेको ठुलो नै हुन्छ, तर त्यो सबै उद्देश्य पुरा गर्नको लागि अब सबै कुरा भनेको त्यही बजेट नै हो। जति पुग्छ बजेटले त्यही अनुसार हामीले चाहिँ कार्यक्रम गर्ने भन्ने उद्देश्य त्यही हो हाम्रो।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी श्रृङ्खलामा पुनः आवश्यकता परे जोड्ने बाचा गर्दै अहिलेलाई भने बिदा गर्न चाहन्छु। हस्त, नमस्ते। आज हामी स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाका उप-प्रमुख ईशा राणासँग प्रत्यक्ष सम्पर्क गर्यौं। तपाईहरूले फोन एसएमएस मार्फत गर्नुभएका गुनासोहरूलाई प्रतिनिधित्व गरी सोध्ने कोसिस गरेका हौँ। के कस्ता गल्ती कमी कमजोरी भए सुझाव सल्लाह दिनुहोला भन्दै आगामी श्रृङ्खलामा पुनः आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।